हेलो साथीहरू, के छ हालखबर हजुरहरू सबैजनाको? यो हजुरहरूको आफ्नै च्यानल एमसीक्यू स्टेसनमा हजुरहरूलाई पुनः एकपटक स्वागत छ। आज पनि हामी खरिदरको pretest special general knowledge question एन्सरहरू लिएर फेरि सँगै प्र्याक्टिस गर्नलाई उपस्थित भइसकेको छौँ। हजुरहरू कहाँ कहाँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ कमेन्टमा अवश्य पनि बताउनुहोला र हजुरहरू आफ्नो हेल्थको केयर गर्नुहोला। हेल्थको केयर गर्दै आफ्नो प्रिपेरेसनलाई चाहिँ अगाडि बढाउनुहोला साथीहरू। र हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, त्यहाँको मौसम कस्तो छ त्यो पनि भन्नुहोला साथीहरू। काठमाडौँमा त एकदमै एकदम गर्मी छ साथीहरू। हजुरहरू आफ्नो हेल्थको एकदम केयर गरेर हेल्थलाई फर्स्ट प्रायोरिटीमा राखेर फर्स्ट पेपर र सेकेन्ड पेपरलाई चाहिँ सँगै अगाडि बढाउनु होला साथीहरू। यस्तो गर्नुभयो भने चाहिँ हजुरहरूलाई फाइनल इक्जामको बेलामा रस हुँदैन कि साथीहरू, पुरा प्रिपेयर भइसक्नुहुन्छ नि त हजुरहरू। यति भन्दै आजको भिडियो चाहिँ हामी सुरु गरिहालौँ है त साथीहरू। क्वेसन नम्बर 1 मा रहेको छ, पहाडी प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत भाग ओगटेको छ? अप्सनहरू रहेका छन् 65%, 64%, 68%, 70%। कति प्रतिशत भूभाग ओगटेको छ होला त साथीहरू? पहाडी प्रदेशले नेपालको कुल भूभागको चाहिँ कति प्रतिशत भाग ओगटेको छ होला त? हजुरहरूले माथि दिएको अप्सनहरूबाट एकदम राइट एन्सर गेस गर्नुहोला साथीहरू। यो त हजुरहरू सबैजनालाई थाहा छ जस्तो लाग्छ है साथीहरू। यसको राइट एन्सर हजुरहरू सबैलाई थाहा छ भन्ने आशाको साथमा मैले यसको राइट एन्सर भनिदिएँ त साथीहरू। यसको राइट एन्सर रहेको छ 68% भूभाग चाहिँ पहाडी प्रदेशले नेपालको कुल भूभागको ओगटेको छ साथीहरू। क्वेसन नम्बर 2 मा रहेको छ, पहाडी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? अप्सनहरू रहेका छन् 33वटा, 34वटा, 35वटा, 36वटा। कतिवटा जिल्लाहरू छन् त साथीहरू? नेपालको जम्मा 77वटा जिल्लाहरू मध्येमा पहाडी प्रदेशमा चाहिँ कतिवटा जिल्लाहरू रहेका छन् त? हजुरहरूले माथि दिएको अप्सनहरूबाट एकदम राइट एन्सर गेस गर्नुहोला। यहाँ चाहिँ राइट एन्सर दिने ट्राई गर्नुहोला साथीहरू। बिग्रे पनि हजुरहरू डराउनु पर्दैन। फाइनल इक्जामको बेलामा चाहिँ एकदम राइट एन्सर दिनुहोला साथीहरू। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी, 35वटा जिल्लाहरू चाहिँ पहाडी प्रदेशमा रहेका छन् साथीहरू, कुल 77वटा जिल्लाहरूमध्ये। क्वेसन नम्बर 3 मा रहेको छ, क्षेत्रफलको आधारमा भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला कुन हो? अप्सनहरू रहेका छन् उदयपुर, चितवन, दाङ, नवलपरासी। कुन चाहिँ होला त साथीहरू? भित्री मधेसमा 7वटा जिल्लाहरू पर्दछन्, तीमध्ये क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन होला त साथीहरू? माथिको अप्सनहरूबाट हजुरहरूले एकदमै राइट एन्सर गेस गर्नुहोला साथीहरू। कुन चाहिँ होला त? उदयपुर हो कि चितवन हो कि दाङ हो कि नवलपरासी हो त साथीहरू? सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा कुन चाहिँ जिल्ला हो त साथीहरू? यसको सही एन्सर रहेको छ दाङ। दाङ चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला हो भित्री मधेस अन्तर्गत पर्ने जिल्लाहरूमध्येमा। क्वेसन नम्बर 4 मा रहेको छ, क्षेत्रफलको आधारमा भित्री मधेसको सबैभन्दा सानो जिल्ला कुन हो त? अघि ठुलो जिल्ला हेऱ्यो भने अब सानो जिल्ला कुन हो त? अप्सनहरू रहेको छ उदयपुर, चितवन, दाङ, नवलपरासी। कुन होला त साथीहरू? अब दाङ त यहाँबाट हटि नै हाल्यो। तिनवटा अप्सनहरू उदयपुर, चितवन र नवलपरासी मध्येमा कुन चाहिँ हो त साथीहरू क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला? भित्री मधेस अन्तर्गतको 7वटा जिल्लाहरू मध्येमा माथि दिएको तीनवटा अप्सनहरूमा कुन चाहिँ राइट एन्सर हो त? सबैभन्दा सानो जिल्ला कुन हो त? यसको सही एन्सर रहेको छ नवलपरासी। नवलपरासी जिल्ला चाहिँ क्षेत्रफलको आधारमा भित्री मधेस अन्तर्गत पर्ने जिल्लाहरूमध्ये सबैभन्दा सानो जिल्ला हो। क्वेसन नम्बर 5 मा जाउँ। जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? अप्सनहरू रहेका छन् हुम्ला, डोल्पा, मनाङ, मुस्ताङ। कुन होला त साथीहरू? जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो जिल्ला चाहिँ कुन होला त? डोल्पा हो कि मनाङ हो कि मुस्ताङ हो कि हुम्ला हो त साथीहरू? अहिले यस्तो हेर्दाखेरि हजुरहरूलाई उस्ता उस्तै लाग्छ होला। एकचोटि ध्यान दिएर सुन्नु भएपछि पढ्नु भएपछि त्यस्तो लाग्दैन साथीहरू। यसको सही एन्सर रहेको छ मनाङ।
क्वेसन नम्बर 6 मा हेरौँ, जनसङ्ख्याका आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? अप्सनहरू रहेका छन् मोरङ, काठमाडौँ, रूपन्देही, झापा। कुन हो त साथीहरू जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो जिल्ला चाहिँ? रूपन्देही हो कि झापा हो कि मोरङ हो कि काठमाडौँ हो त साथीहरू? कुन अप्सन चाहिँ हजुरहरूलाई सही हो जस्तो लाग्छ त? माथि उल्लेखित चारवटा अप्सनहरू मध्ये जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? कुन चाहिँ सही हो जस्तो लाग्छ त साथीहरू? रूपन्देही हो, झापा हो, मोरङ हो, होइन भने काठमाडौँ चाहिँ हो साथीहरू। यसको सही एन्सर रहेको छ काठमाडौँ। जनसङ्ख्याका आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला चाहिँ काठमाडौँ हो। क्वेसन नम्बर 7 मा रहेको छ, नेपालको सबैभन्दा बढी गुम्बा भएको जिल्ला कुन हो? अप्सनहरू रहेका छन् सङ्खुवासभा, खोटाङ, सोलुखुम्बु, मुस्ताङ। कुन जिल्लामा चाहिँ नेपालमा सबैभन्दा धेरै गुम्बाहरू रहेको छ साथीहरू? नेपालको कुन जिल्लामा सबैभन्दा बढी गुम्बाहरू रहेको छ त? सङ्खुवासभामा हो कि सोलुखुम्बुमा हो कि मुस्ताङमा हो कि खोटाङमा हो त साथीहरू? हजुरहरूले एकदम राइट एन्सर गेस गरेर कमेन्ट गर्नुहोला साथीहरू, एकदम राइट एन्सर दिनुहोला है साथीहरू। यसको सही एन्सर रहेको छ सोलुखुम्बु। सोलुखुम्बु जिल्लामा चाहिँ सबैभन्दा बढी गुम्बाहरू रहेका छन्। क्वेसन नम्बर 8 मा रहेको छ, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो? अप्सनहरू हेरौँ, विक्रम सम्वत 1915, विक्रम सम्वत 1920, विक्रम सम्वत 1925, विक्रम सम्वत 1930। कति सालदेखि नेपालमा चिया खेतीको सुरुवात गरेको हो त साथीहरू? हजुरहरू कतिजनालाई चाहिँ चिया मनपर्छ त साथीहरू? ब्ल्याक टी, मिल्क टी, कुन चिया अत्यन्तै मनपर्छ साथीहरू? त्यो पनि कमेन्टमा हजुरहरू लेख्नुहोला। र अहिले चाहिँ नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको होला त? माथि दिएको अप्सनहरू मध्येबाट हजुरहरूले एकदम राइट एन्सर गेस गर्नुहोला साथीहरू। चियाको पारखीहरूलाई त यो कहिलेदेखि सुरुवात भएको भन्ने कुरा चाहिँ 100% थाहा छ साथीहरू, थाहा हुनुपर्छ। यसको सही एन्सर रहेको छ विक्रम सम्वत 1920 सालदेखि चाहिँ नेपालमा चिया खेतीको सुरुवात गरेको हो। क्वेसन नम्बर 9 मा रहेको छ, नेपाल जलस्रोतको दृष्टिले विश्वको कति स्थानमा पर्दछ? अप्सनहरू रहेका छन् पहिलो, दोस्रो, तेस्रो, चौथो। कुन स्थानमा पर्दछ त साथीहरू? नेपाल चाहिँ जलस्रोतको दृष्टिकोणले विश्वको कति स्थानमा पर्दछ? पहिलो, दोस्रो, तेस्रो अथवा चौथो स्थानमा पर्दछ साथीहरू। हजुरहरूले एकदम राइट एन्सर गेस गर्नुहोला। यो पनि एकदम इजी क्वेसन हो साथीहरू। यो हजुरहरू सबैजनालाई चाहिँ 100% थाहा छ भन्ने मलाई विश्वास छ साथीहरू। तैपनि कमेन्टमा लेख्नुहोस् त साथीहरू, कुन चाहिँ होला राइट एन्सर। नेपाल चाहिँ जलस्रोतको दृष्टिकोणले चाहिँ दोस्रो स्थानमा पर्दछ साथीहरू। अप्सन नम्बर बी चाहिँ यसको करेक्ट एन्सर हो। क्वेसन नम्बर 10 मा रहेको छ, चाँदनी र दोधारा टापु नेपालको कुन जिल्लामा पर्दछ? अप्सनहरूलाई रहेका छन् दार्चुला, कञ्चनपुर, बझाङ, बाजुरा। माथि दिएको अप्सनहरू मध्येमा कुन चाहिँ जिल्लामा चाहिँ चाँदनी र दोधारा टापु पर्दछ त? हजुरहरूले राइट एन्सरलाई गेस गर्नु हो साथीहरू। दार्चुला हो कि बाजुरामा हो कि बझाङमा हो कि कञ्चनपुरमा हो त साथीहरू? चाँदनी र दोधारा टापु नेपालको कुन जिल्लामा पर्दछ? सही एन्सर गेस गर्नुहोला। यसको सही एन्सर रहेको छ कञ्चनपुर। कञ्चनपुर जिल्लामा चाहिँ चाँदनी र दोधारा टापु रहेको छ। क्वेसन नम्बर 11 मा रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा माछा पाइने ताल कुन हो? अप्सनहरू रहेका छन् तिलिचो ताल, सेफुकसुन्नो ताल, रारा ताल, फेवा ताल। कुन तालमा होला त साथीहरू? कुन चाहिँ तालमा चाहिँ होला त सबैभन्दा अग्लो स्थानमा माछा पाइने ताल? सेफुकसुन्नो ताल हो कि रारा ताल हो कि फेवा ताल हो कि विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल मात्रै हो त साथीहरू? यसको राइट एन्सर हजुरहरूले दिनुहोला। एकदम राइट एन्सर गेस गर्नुहोस् है साथीहरू। अहिले यसो प्र्याक्टिस गर्नुभएको कुराहरू चाहिँ हजुरहरूलाई फाइनल इक्जामको बेलामा सरर आउँछ साथीहरू, कुनै कन्फ्युज हुँदैन। यसको सही एन्सर रहेको छ रारा ताल। रारा तालमा चाहिँ माछा पाइन्छ साथीहरू, जुन चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा माछा पाइने ताल हो। क्वेसन नम्बर 12, शहीद गेट अर्थात् नेपाल स्मारकको डिजाइनर को हुन्?
अप्सनहरू रहेका छन् टेकनाथ रिमाल, नरनाथ रिमाल, शङ्करनाथ रिमाल, तोयानाथ रिमाल। को होला त साथीहरू शहीद गेट अर्थात् नेपाल स्मारकको डिजाइनर चाहिँ को हो त? तोयानाथ रिमाल हो कि नरनाथ रिमाल हो कि टेकनाथ रिमाल हो कि शङ्करनाथ रिमाल हो त साथीहरू? शहीद गेटको डिजाइन गर्ने डिजाइनर चाहिँ को हुन् त? शहीद गेटलाई चाहिँ नेपाल स्मारक पनि भनिन्छ है साथीहरू। हजुरहरूले राइट एन्सर गेस गर्नुभयो होला भन्ने सोच्दै मैले राइट एन्सर भने त साथीहरू। शङ्करनाथ रिमाल चाहिँ शहीद गेट अर्थात् नेपाल स्मारकको डिजाइनर हुन्। क्वेसन नम्बर 13मा रहेको छ, जुद्ध बारुण यन्त्रको स्थापना कहिले भएको हो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 1993, विक्रम सम्वत 1994, विक्रम सम्वत 1995, विक्रम सम्वत 1996। कति सालमा चाहिँ जुद्ध बारुण यन्त्रको स्थापना भएको हो त साथीहरू? माथि दिएको अप्सनहरूलाई राम्रोसँग हेरेर हजुरहरूले राइट एन्सर गेस गर्नुहोला। जुद्ध बारुण यन्त्रको स्थापना चाहिँ कहिले भएको होला त साथीहरू? यसको राइट एन्सर के होला त साथीहरू? अप्सन नम्बर कति होला त? यसको एकदम सही एन्सर रहेको छ विक्रम सम्वत 1994 सालमा चाहिँ जुद्ध बारुण यन्त्रको स्थापना भएको हो। क्वेसन नम्बर 14, नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? अप्सनहरू रहेका छन् कुलेखानी जलविद्युत आयोजना, चमेलिया जलविद्युत आयोजना, कालीगण्डकी जलविद्युत आयोजना, फर्पिङ जलविद्युत आयोजना। कुन हो त साथीहरू नेपालमा पहिलो जलविद्युत आयोजना? नेपालको पहिलो जलविद्युत आयोजना कुन हो त? चमेलिया जलविद्युत आयोजना हो कि कालीगण्डकी जलविद्युत आयोजना हो कि कुलेखानी जलविद्युत आयोजना हो कि फर्पिङ जलविद्युत आयोजना हो त साथीहरू? यसको सही एन्सर रहेको छ फर्पिङ जलविद्युत आयोजना चाहिँ नेपालको सबैभन्दा पहिलो जलविद्युत आयोजना हो। क्वेसन नम्बर 15मा जाउँ। क्वेसन नम्बर 15मा रहेको छ, कार्तिक नाचको चलन चलाउने राजा को थिए? अप्सनहरू रहेका छन् प्रताप मल्ल, सिद्धि नरसिंह मल्ल, महेन्द्र मल्ल, पृथ्वीनारायण शाह। कसले चलाएको हो त साथीहरू कार्तिक नाचको चलन? कार्तिक नाचको चलन चलाउने राजा को थिए? माथि उल्लेखित अप्सनहरूमध्येबाट हजुरहरूले एकदम राइट एन्सर गेस गर्नुहोला है त साथीहरू। म हजुरहरूबाट जहिले पनि एकदम राइट एन्सरको आशा गर्दछु साथीहरू। हजुरहरूले राइट एन्सर दिनुभयो भने म एकदम खुसी हुनेछु साथीहरू। यसको सही एन्सर रहेको छ सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्लले चाहिँ कार्तिक नाचको चलन चलाएका थिए साथीहरू। क्वेसन नम्बर 16मा रहेको छ, सिमसिमे राजा भनेर कुन राजालाई चिनिन्छ? अप्सनहरू रहेका छन् राजा त्रिभुवन, सिद्धि नरसिंह मल्ल, शिवसिंह मल्ल, पृथ्वीनारायण शाह। माथिको एबिसिडी अप्सनहरूमा उल्लेखित राजाहरूमध्ये कुन चाहिँ राजालाई चाहिँ सिमसिमे राजा भनी चिनिन्छ त साथीहरू? राजा त्रिभुवनलाई हो कि शिवसिंह मल्ललाई हो कि पृथ्वीनारायण शाहलाई हो कि त सिद्धि नरसिंह मल्ललाई हो त साथीहरू सिमसिमे राजा भनेर चिनिने? यसको सही एन्सर रहेको छ शिवसिंह मल्ल। शिवसिंह मल्ललाई चाहिँ सिमसिमे राजा भनेर पनि चिनिन्छ। क्वेसन नम्बर 17मा रहेको छ, शान्ति बगैँचा कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेका छन् कास्की, काठमाडौँ, अर्घाखाँची, ललितपुर। कुन चाहिँ जिल्लामा शान्ति बगैँचा निर्माण गरेको छ त साथीहरू? ललितपुरमा हो कि अर्घाखाँचीमा हो कि काठमाडौँमा हो कि त कास्कीमा हो कि साथीहरू? काहीँ न काहीँ त पक्कै होला चारवटा अप्सनहरू मध्येमा। हजुरहरूले एकदम राइट एन्सर गेस गर्नुहोला। हजुरहरूले सुन्नुभएको छैन भने पनि म राइट एन्सर भनिदिन्छु साथीहरू। यसको राइट एन्सर रहेको छ अर्घाखाँची। अर्घाखाँची जिल्लामा चाहिँ शान्ति बगैँचा बनेको छ साथीहरू। क्वेसन नम्बर 18मा रहेको छ, नेपालमा IT park कहाँ रहेको छ? अप्सनहरूलाई हेरौँ, किर्तिपुर, काठमाडौँ, काभ्रे पलाञ्चोक, ललितपुर। IT पार्कको निर्माण चाहिँ कहाँ गरेको छ त साथीहरू? हजुरहरूलाई कुन जिल्लामा चाहिँ IT पार्कको निर्माण गरेको छ जस्तो लाग्छ साथीहरू? नडराइकन हजुरहरूले राइट एन्सर तल कमेन्टमा कमेन्ट गर्नुहोला, सही एन्सर गेस गर्नुहोला साथीहरू। यसको सही एन्सर के होला त? किर्तिपुर, काठमाडौँ, काभ्रेपलाञ्चोक र ललितपुर मध्येमा कुन सही एन्सर हो त साथीहरू? यसको सही एन्सर रहेको छ काभ्रेपलाञ्चोक जिल्लामा चाहिँ नेपालमा IT पार्कको स्थापना गरेको छ। क्वेसन नम्बर 19 मा रहेको छ, गौतम बुद्धको मृत्यु कति वर्षको उमेरमा भएको थियो? अप्सनहरू रहेका छन् 75 वर्ष, 80 वर्ष, 85 वर्ष, 90 वर्ष। कति वर्षमा चाहिँ गौतम बुद्धको मृत्यु भएको थियो त साथीहरू? अप्सनहरूलाई त हजुरहरूले राम्रोसँग हेरेर, विचार गरेर, राम्रोसँग पढेर सही एन्सर दिनुहोला। गौतम बुद्धको मृत्यु चाहिँ कति वर्षको उमेरमा भएको थियो होला त? कति वर्षमा होला त साथीहरू? यसको राइट एन्सर रहेको छ 80 वर्षमा। गौतम बुद्धको मृत्यु चाहिँ 80 वर्षमा भएको थियो। क्वेसन नम्बर 20 मा रहेको छ, गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको चित्रलाई के भनिन्छ? अप्सनहरू रहेका छन् चौली, थाङ्का, पुरती चित्र, पौवा। के माथिको अप्सनहरू मध्येमा कुन चाहिँ राइट हो त साथीहरू? के भनिन्छ होला त गुरुङ जातिहरूको घरको भित्तामा कोरिने चित्रलाई चाहिँ? थाङ्का भनिन्छ कि पुरती चित्र भनिन्छ कि पौवा भनिन्छ कि चौली भनिन्छ त साथीहरू? यसको एकदम राइट एन्सर रहेको छ पुरती चित्र। गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको विशेष चित्रलाई चाहिँ पुरती चित्र भनिन्छ। क्वेसन नम्बर 21 मा रहेको छ, नेपालको इतिहासमा 16 वर्ष मुनिको र 5 वर्ष मुनिको बालबालिका भएका महिला सती जान नपर्ने चलन कसले चलाएको हुन्? अप्सनहरू रहेका छन् रणबहादुर शाह, भीमसेन थापा, जङ्गबहादुर राणा, पृथ्वीनारायण शाह। कसले चाहिँ चलाएको हुन् त साथीहरू? श्रीमान मर्दाखेरि सँगै सती जानुपर्ने चलन चलाएको थियो पहिला। त्यसमा चाहिँ 16 वर्ष मुनिको महिला र 5 वर्ष मुनिको केटाकेटी अथवा बालबालिका भएको महिला चाहिँ सती जान नपर्ने भनेर कसले चलन चलाएका थिए त साथीहरू? यस्तो राम्रो चलन चलाउने चाहिँ कसले चलाएको हुन् त साथीहरू? सबै त जानु परेन नि त, कसले चलाएको हुन् त? यसको सही एन्सर कुन हो साथीहरू? यसको सही एन्सर रहेको छ जङ्गबहादुर राणा। जङ्गबहादुर राणाले चाहिँ चलाएको हुन् साथीहरू चलन। क्वेसन नम्बर 22 मा रहेको छ, क्वेसन नम्बर 22 मा हेरौँ, सुलीगढ झरना कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेका छन् कालीकोट, डोल्पा, बाजुरा, जुम्ला। माथि उल्लेखित अप्सनहरूमध्ये कुन चाहिँ जिल्लामा चाहिँ सुलीगढ झरना पर्दछ साथीहरू? सुनिरहेको झरना हो नि यो त हैन? हजुरहरू कतिजना त गइ पनि सक्नुभयो होला। यसको राइट एन्सर गेस गर्नुहोस् त हजुरहरूले साथीहरू। कालीकोटमा हो कि डोल्पामा हो कि बाजुरामा हो कि त जुम्लामा हो त साथीहरू? सुलीगढ झरना चाहिँ कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ डोल्पा जिल्ला। डोल्पा जिल्लामा चाहिँ सुलीगढ झरना पर्दछ। क्वेसन नम्बर 23 मा रहेको छ, असफल तारा भनेर चिनिने ग्रह कुन हो? अप्सनहरू रहेका छन् अरुण, बृहस्पति, शुक्र, मङ्गल। कुन चाहिँ ग्रहलाई चाहिँ हामी असफल तारा भनेर पनि चिनिन्छौँ त साथीहरू? माथि उल्लेखित अप्सनहरूमध्ये कुन चाहिँ ग्रहलाई चाहिँ असफल तारा पनि भनिन्छ त? वरुण, अरुण, बृहस्पति, शुक्र र मङ्गल मध्येमा अरुण ग्रहलाई चाहिँ असफल तारा पनि भनेर भनिन्छ साथीहरू। क्वेसन नम्बर 23 मा रहेको छ, 24 मा सीता र रामबीच कुन प्रकारको विवाह भएको थियो? अप्सनहरू रहेका छन् पराक्रम विवाह, गन्धर्व विवाह, युद्ध विवाह, माघी विवाह। कुन विवाह चाहिँ भएको थियो त साथीहरू सीता र रामको बीचमा? भागी विवाह भएको थियो कि माघी विवाह भएको थियो कि गन्धर्व विवाह भएको थियो कि पराक्रम विवाह भएको थियो त साथीहरू? पराक्रम विवाह चाहिँ सीता र रामको बीचमा भएको थियो। क्वेसन नम्बर 25 मा रहेको छ, नेपालमा कति प्रकारको लालीगुराँस पाइन्छ? नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छ? अप्सनहरू रहेका छन् 31 प्रकारका, 32 प्रकारका, 33 प्रकारका, 34 प्रकारका। कति प्रकारका लालीगुराँसहरू पाइन्छ त साथीहरू नेपालमा?
यसको राइट एन्सर हजुरहरूले गेस गरेर कमेन्ट गर्नुहोला साथीहरू। एकदमै राइट एन्सर दिनुहोला हजुरहरूले, ट्राई गर्नु पर्यो साथीहरू, एकदम राइट एन्सर दिने ट्राई चाहिँ गर्नु पर्यो। यसको सही एन्सर रहेको छ 32 प्रकारका। नेपालमा चाहिँ 32 प्रकारका लाली गुराँसहरू पाइन्छन्। Thank you, thank you, thank you so much for watching.